एउटा महाकाली नदीमा जयसिंह धामीको एउटा जवाफ दिनुहोस् हजुर
ल अब छोडिदिन्छु, ल छोडिदिन्छु।
मन्त्रीज्यू। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता तथा नेपालका पररास्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई हामीले एउटा प्रश्न सोधेका थियौँ, उहाँले उपेक्षा गर्दै बाहिरिनु भएको छ।
पार्टी प्रवेश गराइदिनु हुन माननीय हाम्रो प्रदेशसभा सांसद हिमाल कार्कीजीलाई अनुरोध गर्दछु। हाम्रो जुगबहादुर बस्नेत, नेपाली काङ्ग्रेस।
होइन, बोली चाहिँ दिनुहोस् न त, एक शब्द त बोलिदिनुहोस्।
ल ल ल,
यहाँले जस्तो 2064 सालदेखिको निर्वाचन लगातार जित्दै आउनु भएको छ र आज पनि विकासका आशाहरू त दिनुभयो, यो खुसीको कुरा। यतिका समय नभएको यो बिचमा छोटो समयमा कसरी सम्भव होला, जनतालाई कसरी विश्वास पार्न सक्नुहुन्छ त?
कुन कुरा सम्भव?
जस्तो यो पुलका सम्बन्धमा यहाँ समेत यो यात्रा गर्दाखेरि त पटक पटक फस्नु भएको हो, गाडी फँसेको कुराहरू त यति भनिदिनुहोस् न।
ल ल, मैले बुझिहालेँ, सुन्नु न, सम्भव नहुने भन्ने कुरा हुँदैन होइन। अब एकैचोटि सबै पुरै आजै एकै वर्षमा सबै पुल त बन्दैन, तर सुरुवात त हुन्छ नि। हामीले कति अन्तिम घडीमा पनि कामहरू गरेका छौँ र मेरो पहिला नै उच्च प्राथमिकतामा थियो यो लोहालीदेखि यो मोतीगढादेखि म रामपुर जोड्ने बाटो मैले दुईपल्ट ठुलो योजनामा हाले पनि, रणनीतिक सडक भनेर हालियो पनि, तर अब कहिले क्यान्सल हुने, कहिले काम नहुने, कहिले कोरोना लागेर यो रोकेको छ। तर मेरो उच्च प्राथमिकतामा छ यो।
होइन, यो 64
अब मैले अघि पनि भने सडकको चाहिँ हाकिम ल्याएर म एकचोटि यो चाँडै मसँग आउँदै हुनुहुन्छ, यहाँ ल्याएर हामी देखाउँछौँ के हुन्छ। हामी काम सुरुवात गर्नको लागि पहल गर्ने नै हो हामीले।
होइन, पारिपट्टि बाटो निर्माण सम्पन्न भइसक्यो, वारिपट्टि त यहाँले त व्यापक उपेक्षा गरेको त देखियो नि।
अब सुन, सबै एकचोटि हुँदैन नि, सबै यहाँ एयरपोर्ट भन्दै फेरि कटारीमा अर्को एयरपोर्ट तुरन्त गर्नुपर्छ भन्ने हुँदैन। एउटा एउटा ठुल्ठुलो योजना एकैचोटि सबै यहाँ राख्यो भने त कसरी हुन्छ भने अहिले जस्तो हामी मैले भने 8-8 अरबको छ भने फेरि अर्को ठुलो योजना उदयपुरले मात्रै सबै त पाउँदैन नि। अब यो त हामीले पालै पालो। मैले भने अब ठुलो योजना मेरो अन्तिम योजना ठुलो योजना यही हो भनेर मैले भनिसकेँ। ल धन्यवाद।
अब छोटकरीमा एउटा हजुर।
अब सबभन्दा पहिला त परको राष्ट्रको मन्त्री भन्छन् होइन, पर अब यो नेपाल राष्ट्रको मन्त्री हुन पाए धेरै काम हुन्थ्यो कि, उनी त नेपाल राष्ट्रकै मन्त्री हुन् त, यो देशकै मन्त्री हो, नेपालको सीमादेखि पर परका मुलुकहरूलाई हेर्नुपर्ने भन्दाखेरि अब जे होस् मन्त्री यो पनि निकै ठुलै जिम्मेवारी हो। देशको अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने भनेको पनि ठुलै जिम्मेवारी हो। जस्तो हजुरलाई थाहा छ, यतापट्टि भारत छ, चीन छ, अमेरिका छ, जापान छ, बेलायत छन्, थुप्रै थुप्रै देशहरू छन्। हाम्रो 130-35वटा देशमा हाम्रो सम्बन्ध छ, 35-36वटा देशमा हाम्रो नियोग छन्, दूतावासहरू छन्। बिचका सम्बन्धहरू नेपाल भारत, नेपाल चीन, नेपाल अमेरिका, नेपाल जापान, यी थुप्रै देशहरूको बिचमा नेपालले उनीहरूको सहयोगबाट विकासको लागि सहयोग भित्र्याउन सकोस् भन्ने यिनै कामहरूको लागि परराष्ट्र मन्त्रालयको जिम्मेवारी मैले पाएको छु।
अफगानिस्तानमा समावेशी सरकार निर्माणको अभियानले तीव्रता पाएसँगै चीन र रुसको सक्रियता बढ्दो, अर्कोतिर अमेरिका र इन्डियालाई किन छटपटी भइरह्यो त? लिम्पियाधुरा मुद्दा राष्ट्रसङ्घमा बहस, पुटिनको प्रस्ताव, इन्डियाको चिन्ता र आपत्ति। अफगानिस्तानको सत्ता कब्जा गरेर शासन गरिरहेको तालिबानलाई आतंकवादी संगठनको लिस्टबाट हटाउन सकिने विश्व शक्ति राष्ट्र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताएपछि दिल्ली र वासिङटनलाई तनाव बढेको थियो। कारण यतिमा मात्र सीमित रहेन। यस अगाडिका राष्ट्रपति अशरफ घानी अमेरिकी निकट व्यक्ति थिए भने अहिलेको तालिबान सत्तालाई चीनले मान्यता दिइसकेको छ, जबकि इन्डिया र अमेरिकाले तालिबानलाई मान्यता नदिन भन्दै विश्वभरि अपील गर्दै नेतृत्व गरिरहेका छन् तालिबान सत्ताको विरुद्धमा। भने तालिबानी राजनीतिक प्रतिनिधि मण्डलले चीनको समेत भ्रमण गरेको थियो। अफगानिस्तानमा समावेशी सरकार निर्माण गरी आम जनताको अधिकार र सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने मागलाई चीन र रुसले आफू अनुकूल बनाउने प्रयास गर्दै आइरहेका थिए र यो प्रयास अझै पनि जारी देखिएको छ। अघिल्लो हप्ता एक अन्तर्क्रियामा बोल्दै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भनेका थिए, तालिबानीहरूलाई आतंकवादीको लिस्टबाट हटाउन राष्ट्रसङ्घले तदारुकता देखाउनु पर्यो। सियाचिन उपत्यकालाई करिब एक महिना लामो सङ्घर्ष मार्फत नियन्त्रणमा लिएसँगै अहिले अफगानिस्तानमा तालिबानको पूर्ण नियन्त्रण कायम भइसकेको छ, जबकि सियाचिन उपत्यकालाई कब्जा गरेकै भरमा पुरानो सत्ताले अझै पनि तालिबानले अफगानिस्तान नियन्त्रणमा लिन सकेको दावी गरिरहेको थियो। अघिल्लो हप्ता भएको एक बैठकलाई सम्बोधन गर्दै रुसका राष्ट्रपति पुटिनले भनेका थिए, हामीलाई विश्वास छ तालिबानले विगतको आतंकवादी, पुरातनवादी र धार्मिक अन्धविश्वास अनि रूढिवादी शासन प्रणालीमा सुधार गरी अफगानिस्तानको विकास र प्रगतिको क्षेत्रमा काम गर्नेछ। विगतमा अशरफ घानीको सत्तालाई प्रभावमा लिएर अमेरिकी संरक्षणमा इन्डियाले अफगानिस्तानलाई चीन विरुद्ध प्रयोग मात्र गरेको थिएन कि पाकिस्तान विरुद्ध समेत अफगानिस्तानलाई उसै गरी उपयोग गरेको थियो। तर अफगानिस्तानबाट अमेरिकी सेना स्वदेश फिर्तीको अभियान चलेसँगै तालिबानले एकाएक हतियारको बलमा अफगानिस्तानलाई नियन्त्रणमा लिएको थियो। त्यसपछि तालिबानले चीन, पाकिस्तान र रुस निकट रहेर काम गर्ने देखेपछि इन्डियाको भविष्यमा समेत सुरक्षा चुनौती थपिएको दिल्लीको बुझाइरहेको पाइन्छ। रुस र चीनको सक्रियतामा अफगानिस्तान मुद्दालाई लिएर संयुक्त राष्ट्रसङ्घमा विशेष वार्ताको तयारी थालिएको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अमेरिकी बैंकमा रहेको अफगानिस्तानको पैसा समेत अमेरिकाले रोक्का गरेपछि अफगानिस्तानमा थप आर्थिक सङ्कट बढेको मात्र छैन कि भयावह स्थिति पैदा भएको भन्दै अमेरिकी नीतिको विश्वभर आलोचना भइरहेका छन्। तर यता छिमेकी मुलुक इन्डियाले भने अफगानिस्तानमा थप सङ्कट पैदा गरी अफगानिस्तानलाई आफू अनुकूल उपयोग र परिचालन गर्ने गरी विभिन्न रणनीतिलाई अगाडि बढाइरहेको खबरहरू सार्वजनिक भइरहेका छन् इन्डियन मिडियाहरूबाटै। इन्डियन रवैया अफगानिस्तानमा मात्र सीमित छैन। इन्डियाले छिमेकी राष्ट्रहरूलाई आफू नियन्त्रित राज्यका रूपमा विकास गर्दै ती देशका भूभागहरूलाई कब्जा गर्ने रणनीतिलाई थप तीव्रता दिएको भन्दै नेपालभर विरोध भइरहे पनि सरकारी तवरबाट अपेक्षाकृत विरोध हुन नसकेका कारण इन्डियन हरकतले झन तीव्रता दिएको नागरिक समाजको गुनासो छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा करिब 500 वर्ग किलोमिटर क्षेत्रफल नेपाली भूभाग कब्जा गरेर पनि नेपालसँग मित्रवत सम्बन्ध रहेको प्रचार गर्दै आइरहेको इन्डियाको रणनीतिलाई चीनले समेत बेला बेलामा खुलेआम चुनौती दिइरहेको स्थितिबाट विकास भएको यो घटनाक्रमले थप उथल पुथल ल्याइदिने अनुमानलाई यस समय सत्य साबित भएको अन्तर्राष्ट्रिय रिपोर्टहरू बताउँछन्। हुन त कञ्चनपुरदेखि सप्तरी हुँदै झापा र इलामसम्म पुग्दा हजारौं स्थानमा गरी करिब 20,000 वर्ग किलोमिटर भन्दा बढी नेपाली भूभाग इन्डियाले पछिल्लो समय कब्जामा लिएको प्रमाणहरू सार्वजनिक भइसकेका छन्। नेपालमा उसको शक्ति र प्रभावलाई पुष्टि गर्दै नेपालको आन्तरिक राजनीतिमा नियन्त्रण गर्ने, अन्ततः नेपाल कब्जा गर्ने इन्डियन रणनीति पटक पटक सतहमा आयो। यसै रणनीति अन्तर्गत इन्डियाले आम नेपालीहरूको नरसंहारलाई तीव्रता दिइरहेको छ। यसै घटनाको पछिल्लो सिलसिला अन्तर्गत जयसिंह धामीलाई महाकालीमा खसालेर इन्डियाले हत्या गर्यो र उसको शक्ति नेपालमा कुन हदसम्म विकास भइरहेको छ भन्ने देखाउने प्रयास गर्यो। तर पनि नेपालको राजनीतिमा इन्डियाको सम्बन्ध अझै मजबुत मात्र होइन, मित्रवत देखिनु नेपाल विरुद्धको इन्डियन अपराधलाई नेपालभित्रबाटै ढाकछोप गर्ने दुष्प्रयास भन्दै आलोचना पनि भइरहेका छन् र नेपाल सरकारले अहिलेसम्म इन्डियन अपराधलाई अन्तर्राष्ट्रिय फोरममा उठाउन नसकेको प्रति विज्ञहरूले चिन्ता व्यक्त गरिरहेका छन्। नेपालका वर्तमान पररास्ट्र मन्त्री तथा नेपाली कांग्रेसका नेता डाक्टर नारायण खड्काले समेत इन्डियाको अपराधलाई स्वीकार्दै इन्डियन अपराधका पछिल्लो घटनाक्रमहरूलाई ढाकछोप गर्ने हरकत गरेका थिए। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 2 स्थित कांग्रेस पार्टी कार्यालयमा आयोजित कार्यक्रममा मिडियाकर्मीहरूले सोधेको प्रश्नलाई काङ्ग्रेस नेता तथा नेपालका परराष्ट्र मन्त्रीले सिधै उपेक्षा मात्र गरेनन् कि इन्डियन अपराधलाई अझै मलजल गर्ने हरकत देखाए, त्यो पनि खुलेआम। यो हरकतलाई हेर्नुहोस् जस्ताको तस्तै।